नमस्कार, तपाईहरुलाई फेरि स्वागत छ विन्डोज 10 सिरिजको विन्डोज 10 बेसिक्सको सिरिजमा। आज तपाईहरुलाई फाइल एक्सप्लोररको विषयमा र मल्टिटास्किङ भ्यूको बारेमा छलफल गर्न गइरहेछौँ। र फाइल एक्सप्लोररको विषयमा कुरा गर्दाखेरि फाइल एक्सप्लोरर भनेको विन्डोज 10 अपरेटिङ सिस्टमको एउटा एप्लिकेसन हो जसको माध्यमबाट हामीले फाइल्सहरूलाई, फोल्डर्सहरूलाई चाहिँ हेर्न सक्छौँ, त्यसलाई उपयोग गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ र अरू अन्य कुराहरू पनि हामीले गर्न सक्छौँ। फाइल एक्सप्लोरर हामीले कसरी खोल्ने त? फाइल एक्सप्लोरर खोल्नको लागि हामीले सबभन्दा सुरुमा टास्क बारमा जान्छौँ। यहाँनिर हाम्रो टास्क बार छ। टास्क बारमा यहाँनिर हामीले फोल्डर जस्तो आइकन हेरिरहेछौँ, फाइल एक्सप्लोरर भनेर यहाँ देखायो। हामीले त्यसमा के गरिदिन्छौँ त? क्लिक गरिदिन्छौँ। क्लिक गरिसकेपछि हामीले डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन्सहरू हेर्छौँ। सबभन्दा सुरुमा हाम्रो यहाँनिर हेर्न सक्छौँ क्विक एक्सेस। क्विक एक्सेस भन्नुको मतलब के त? हामीले चाँडोभन्दा चाँडो एक्सेस गर्ने आइटम्सहरू अथवा फोल्डर्सहरू अथवा एप्लिकेसनहरू चाहिँ यहाँनिर हामीले हेर्न सक्छौँ। जस्तै डेस्कटप भयो, डाउनलोड्स भयो, त्यसपछि डकुमेन्ट्स, पिक्चर्स र लोकल डिस्क डी हेर्न सक्छौँ। र यो सँगसँगै हामीले माई कम्प्युटरका आइटम्सहरू पनि हेर्न सक्छौँ। यहाँनिर माई कम्प्युटर्सका आइकन्सहरू के के छ त भन्दाखेरि यहाँनिर 3D objects, त्यसपछि डेस्कटप, डकुमेन्ट्स, अरू पिक्चर, भिडियोजहरू अथवा यो कम्प्युटरको हार्ड डिस्कलाई कति भागमा डिभाइड गरेको छ, पार्टिसनहरू के के हो, त्यो पार्टिसनहरू पनि हामीले यहाँनिर हेर्न सक्छौँ। C drive, D drive, E drive, F, G यो कम्प्युटरमा रहेको छ। त्यसरी नै नेटवर्कको कुराहरू पनि यहाँनिर हामीले हेर्न सक्छौँ। यो सँगसँगै हामीले यहाँनिर राइट साइडमा सबभन्दा सुरुमा टपमा हेर्न सक्छौँ। यहाँनिर frequent folders भन्नु मतलब के त? हामीले डे बाई डे अथवा फ्रिक्वेन्टली युज गर्ने फोल्डर्सहरू के के हो त, त्यसको कुराहरूलाई चाहिँ यहाँनिर लिस्ट गरेर यहाँनिर देखाएको छ। त्यो सँगसँगै हामीले रिसेन्टली फाइल्सहरू के के छ त, यहाँनिर हामीले रिसेन्ट फाइल्सहरूको पनि लिस्ट हेर्न सक्छौँ र त्यो लिस्ट हेरे अनुसारको हामीले त्यसलाई ओपन गर्न सक्छौँ, क्लोज गर्न सक्छौँ अथवा कतै सार्न सक्छौँ, मुभ गर्न सक्छौँ। फाइल एक्सप्लोररको अरू विशेषता भन्नाले यहाँनिर हामी हेर्न सक्छौँ, जस्तै एउटा ब्याक बटन छ, त्यसपछि अर्को हाम्रो वान स्टेप अप भन्ने बटन छ। वान स्टेप अप भन्नुको मतलब के त? यो हाम्रो के हुनु त एक स्टेप माथि जाने भयो, यसरी वान स्टेप अप जान्छ। अनि यो ब्याक बटनले के गर्छ त? फेरि ब्याक जाने काम गर्छ। जुन योभन्दा फर्स्ट स्टेपमा कहाँनिर थियौँ भन्दाखेरि जानु पऱ्यो भने हामी के गर्छौँ त? ब्याक बटनमा क्लिक गरिदिन्छौँ। र त्यो सँगसँगै हाम्रो यसको एड्रेस पनि यहाँनिर हामीले दिन्छ। जस्तै हामी अहिले कहाँ छौँ क्विक एक्सेस, यहाँनिर क्विक एक्सेसमा सिलेक्ट भएकोले गर्दाखेरि क्विक एक्सेस देखियो। त्यसरी यहाँनिर my computer हामीले क्लिक गऱ्यौँ भने my computer यहाँनिर हामीले देखिने भयो। अब यहीँ क्लिक गर्दा पनि हामी कहाँ जान्छौँ त? माई कम्प्युटरमा जान्छौँ। र फेरि हामीले ब्याक जानु पऱ्यो भनेपछि हामीले फेरि के गर्छौँ? ब्याक भन्नु मतलब हामी कहाँ जान्छौँ? फेरि क्विक एक्सेसमा गयो। र यो सँगसँगै हामीले यहाँनिर अर्को पाटो के हेर्न सक्छौँ त भन्दाखेरि यहाँनिर हामीले सर्च भन्नु मतलब कुनै पनि फाइल्स, कुनै पनि फोल्डर्स अथवा कुनै पनि मुभी फाइल होस् अथवा पिक्चरको फाइल होस्, हामीले सर्च गर्नु पऱ्यो भने हामीले यहाँबाट नाम लेखेर हामीले के गर्न सक्छौँ त? सर्च गर्न सक्छौँ। र यो सँगसँगै हामीले फाइल एक्सप्लोररमा चाहिने कुराहरू के के हो भन्दाखेरि यहाँनिर हामी टप राइटमा चाहिँ हामीले तिन किसिमका बटन्सहरू हेर्न सक्छौँ। यहाँनिर सबभन्दा सुरुमा हामीले यहाँनिर फर्स्ट बटन भनेको मिनिमाइज बटन हो। मिनिमाइजले के गर्छ? त्यसलाई मिनिमाइज गर्छ भन्नु मतलब यहाँनिर कुनै पनि एप्लिकेसन होस् अथवा कुनै पनि फाइल होस्, त्यसलाई के गर्छ त? टास्क बारमा यसरी राखिदिएको हुन्छ, मिनिमाइज गरेर राखिदिएको हुन्छ ताकि हामी अरू एप्लिकेसनसँग काम गर्न सक्छौँ। र यो सँगसँगै अर्को बटन रहेको छ यहाँनिर हाम्रो रिस्टोर बटन। रिस्टोर बटनले के गरिदिन्छ त भन्दाखेरि यसलाई अलिकति सानो पारिदिन्छ ताकि हामीले अरू आइटम्सहरू यहाँनिर हेर्न सकौँ भनेर। अनि फेरि यसलाई गर्छौँ भने म्याक्सिमाइज बटन हुन्छ। भनौँ मतलब एउटै बटन दुई किसिमको हुनेको, एउटा रिस्टोर भनेको मतलब अलिकति सानो गरिदिने, रिस्टोरमा क्लिक गर्छौँ अनि यही कुराहरू के हुने हो त? म्याक्सिमाइज बटनमा कन्भर्ट हुन्छ। म्याक्सिमाइज बटनले के गर्छ त? फेरि यसलाई फुल स्क्रिनमा कन्भर्ट गरिदिन्छ। अनि फेरि अर्को बटन के रहेको छ भन्दाखेरि यहाँनिर क्लोज बटन रहेको छ। क्लोज बटनले के गरिदिन्छ त? यो फाइल एक्सप्लोररलाई चाहिँ क्लोज गरिदिन्छ। यसरी हामीले क्लोज गर्न सक्यौँ। र फेरि फाइल एक्सप्लोरर हामीले खोल्नु पऱ्यो भने फेरि फाइल एक्सप्लोरर भन्ने यहाँनिर हामीले आइकनमा हामीले फेरि के गरिदिन्छौँ त? क्लिक गरिदिन्छौँ। क्लिक गरिसकेपछि फेरि हामी फाइल एक्सप्लोररको विन्डोज हामीले हेर्न सक्छौँ। र यो सँगसँगै फाइल एक्सप्लोररमा हामीले यहाँनिर भ्यू भन्ने बटन छ, भ्यू ट्याब। र यो यसमा हामीले के हेर्न सक्छौँ त भन्दाखेरि यहाँनिर यसको सेक्सन रहेको छ, एउटा लेआउट सेक्सन रहेको छ। लेआउट सेक्सनमा हामीले हेर्न सक्छौँ यहाँनिर एक्स्ट्रा लार्जमा क्लिक गऱ्यौँ भनेपछि हाम्रो जुन फाइल्सहरू थियो, जुन फोल्डर्सहरू छ, त्यसलाई के गरिदियो त? ठुलो साइजमा देखायो। फेरि हामीले स्मलमा गर्छौँ भने स्मल साइजमा देखायो, यहाँ स्मलमा। अब टाइल्समा गऱ्यौँ भने यसरी टाइल्समा देखिने भयो, यसरी हामीले हेर्न सक्छौँ। भनौँ मतलब आफ्नो रिक्वायरमेन्ट अनुसारको हामीले लेआउट जुन सोइङ गर्ने लेआउट छ, सो गर्ने लेआउट छ, त्यसलाई हामीले परिवर्तन गर्न सक्छौँ। फेरि लार्ज आइकन, त्यसपछि अब यसरी हामी लिस्टमा त्यसरी नै हामीले कन्टेन्टमा यसरी हामीले हेर्न सक्छौँ। यसलाई हामीले आफ्नो अनुसारको परिवर्तन गर्न सक्छौँ। त्यसपछि मिडियम आइकन्स, डिटेल्स आइकन यसरी हामीले गर्न सक्छौँ। अनि त्यसमा अर्को यसको सेक्सन रहेको छ करेन्ट भ्यू। करेन्ट भ्यूमा हामीले के गर्न सक्छौँ भनेपछि ग्रुप बाई हामीले गरौँ। कुनै पनि आइटमलाई के भन्छ फाइल्सलाई, फोल्डर्सलाई हामीले डिफ्रेन्ट किसिमको ग्रुपमा चाहिँ यसलाई डिभाइड गर्न सक्छौँ, यसलाई हामीले एरेन्ज गर्न सक्छौँ। जस्तै यहाँनिर हामीले डी ड्राइभभित्र, यहाँनिर हामी डी ड्राइभमा क्लिक गरिसकेपछि डी ड्राइभभित्र हाम्रो के छ त फोल्डर्स यहाँनिर रहेको छ, तिनवटा फोल्डर। त्यसपछि अर्को के त हाम्रो एक्सेलको फाइल रहेको छ। यसलाई हामीले एरेन्ज गऱ्यौँ। एरेन्ज कसरी गर्ने भन्दाखेरि यहाँनिर हामीले ग्रुप बाई हामीले के छ त डिफ्रेन्ट डिफ्रेन्ट यहाँनिर हाम्रो अप्सन्सहरू रहेको छ। जस्तै नेम भन्नु मतलब नेम अनुसारको ग्रुप गर्ने, डेट मोडिफाइड छ भने डेट मोडिफाइडको रूपमा ग्रुप गर्ने। हामी यहाँनिर के छ त अहिले टाइपको आधारमा चाहिँ ग्रुप गरेको छ। यदि हामीले यसलाई साइजको आधारमा ग्रुप गऱ्यौँ भने यसलाई हामी फेरि साइजको आधारमा पनि के हुने भयो त ग्रुप हुने भयो, अथवा नेमको आधारमा हामीले यसरी ग्रुप गर्न सक्छौँ। त्यसरी नै अरू पनि आइटमहरू छ, जस्तै क्याटेगोरीको आधारमा पनि हामीले के गर्न सक्छौँ त ग्रुप गर्न सक्छौँ। र यो सँगसँगै अरू के गर्न सकिन्छ त भन्दाखेरि ग्रुप गर्ने, त्यसपछि सर्ट पनि हामीले गर्न, सर्ट कसरी गर्ने त भन्दाखेरि सर्टिङ भनेको मतलब के त एरेन्जिङ गर्नु हो। अल्फाबेटिकल अर्डरमा आइदर डिसेन्डिङ होस् अथवा एसेन्डिङ होस्, त्यो अनुसारको हामीले के गर्न सक्छौँ त सर्ट गर्न सक्छौँ। अहिले त हाम्रो के छ त एसेन्डिङमा चेक लागेको छ, यसलाई हामी के गर्छौँ त डिसेन्डिङमा पनि चेक गरेर हामीले डिसेन्डिङ अर्डरमा सर्ट गर्न सक्छौँ। त्यसमा अरू कोलमहरू पनि छ, जस्तै अब के के कोलमहरू हेर्नु छ, क्याटेगोरी यहाँनिर हामीले हेर्न सक्छौँ, कोलम नेम कोलम छ, त्यसपछि डेट मोडिफाइड भन्ने कोलम छ, त्यसपछि टाइप छ, साइज छ, क्याटेगोरी छ। यदि हामी क्याटेगोरी अहिले भर्खर थप्यौँ तर फेरि हामी क्याटेगोरीलाई हटाउनु पऱ्यो भने यसलाई अनचेक गरिदिउँ। यसरी हामीले करेन्ट भ्यूलाई पनि हामीले एरेन्ज गर्न सक्छौँ अथवा युज गर्न सक्छौँ। यहाँनिर अब सर्ट बाई पनि छ, सर्ट बाई पनि अब कसरी सर्ट गर्ने, जस्तै नेमको आधारमा सर्ट गर्ने कि के को आधारमा सर्ट गर्ने, त्यो अनुसारको हामीले सर्टिङ गर्ने र ग्रुपिङ गर्ने काम गर्न सक्छौँ। अनि त्यसरी नै अरू पनि रहेको छ यहाँनिर हाम्रो check box, item check boxes भन्नु मतलब यदि यो चेक बक्स चेक छ भने, चेक लागेको छ भने हामीले यहाँनिर के गर्न सक्छौँ त यहाँनिर हेर्न सक्छौँ, यसरी चेक बक्स यहाँनिर हेर्न सक्छौँ। भन्नु मतलब यो आइटमलाई सेलेक्ट गर्नु पऱ्यो भने यसरी यहाँनिर हामीले के गर्न सक्छौँ त चेक बक्सलाई चेक गरेर सेलेक्ट गर्न सक्छौँ। अनि फेरि अनचेक गर्नु पऱ्यो भने यहाँनिर हामी यसरी अनचेक गर्नु, भन्नु मतलब यो फाइल हाम्रो सेलेक्सनबाट हट्यो। र यो कुरालाई हामीले राख्न पनि सक्छौँ अथवा हटाउन पनि सक्छौँ। जस्तै आइटम चेक बक्सेसलाई हामीले यसरी गऱ्यौँ भने यहाँनिर हामीले अब माउस होभर गर्दाखेरि देखिँदैन। यसरी भनौँ मतलब मल्टिपल आइटमलाई हामीले यसरी क्लिक गरेर चाहिँ सेलेक्ट गर्न सक्दैनौँ। यदि मल्टिपल आइटमलाई सेलेक्ट गर्नु परेमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि भ्यूमा गएर यसरी आइटम चेक बक्सलाई के गरिदिनु, चेक गरिदिनु, अनि हामीले पाले पाले यसरी चेक बक्सलाई चेक गर्दै सिलेक्सन गर्न सक्छौँ। फेरि यसलाई हटाइदिनु। अनि अर्को कुरा के छ भन्दाखेरि फाइल एक्सटेन्सन। फाइल एक्सटेन्सन भन्नुको मतलब के त भन्दाखेरि कुनै पनि फाइल, मुभी फाइल होस् अथवा डकुमेन्ट फाइल होस् अथवा एक्सेल फाइल होस् अथवा पावर पोइन्ट फाइल होस्, यी फाइल्सहरूको के हुन्छ त आफ्नै किसिमको फाइल एक्सटेन्सन हुन्छ। फाइल एक्सटेन्सन भन्दाखेरि हामीले यहाँनिर हेर्न सक्छौँ। फाइल एक्सटेन्सन भनेको के हो त भन्दाखेरि यो फाइल हाम्रो जुन न्यू माइक्रोसफ्ट एक्सेल वर्कसिट छ, डट अनि के छ त XLSX भनेको छ। यो XLSX भनेको के हो त यो फाइलको फाइल एक्सटेन्सन हो। यदि हामीले वर्ड फाइल क्रिएट गऱ्यौँ भने वर्ड फाइलको डट DOCX हुन्छ अथवा DOC हुन्छ। यहाँनिर हामीले वर्ड फाइल हेर्न सक्छौँ। यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्ट, यो फाइलको हाम्रो एक्सटेन्सन के हुने भयो त अब फेरि नामको पछाडि डट अनि त्यसपछि DOCX भनेको छ। अब यो DOCX देखाउने कि नदेखाउने, फाइल एक्सटेन्सनलाई देखाउने कि नदेखाउने भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ इनेबल र डिसेबल गर्न सक्छौँ। यदि चेक लागेको छ भने देखिने भयो फाइल एक्सटेन्सन, यदि चेक लागेको छैन भने फाइल एक्सटेन्सन यहाँनिर हाइड हुने भयो। यसको विशेषता यो। अनि त्यसपछि अर्को के छ त हिडन आइटम्स। हिडन आइटम्स भन्नुको मतलब के त हाइड भएको आइटम्सहरूलाई सो गर्ने कि नगर्ने। यदि हामीले हाइड भएको आइटमलाई सो गर्नु परेमा हामी के गर्छौँ त भन्दाखेरि भ्यूमा गएर यो हाइड हिडन आइटम्स भन्ने चेक बक्समा के गरिदिन्छौँ, चेक गरिदिन्छौँ। यदि हटाउनु पऱ्यो, देखाउनु भएन भने हामी के गरिदिन्छौँ त्यसरी अनचेक गरेर हिडन फाइललाई चाहिँ हटाइदिन्छौँ। यो अनुसारको हामीले फाइल एक्सप्लोररको युजबाट चाहिँ यो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। त्यसरी नै भ्यूकै अर्को कुराहरू के के छ त भन्दाखेरि यहाँनिर पेन्स भन्ने छ। पेन्समा हामी के गर्ने त, यसरी हामीले प्रिभ्यू देखाउने नदेखाउने, यसरी कुनै पनि फाइलको प्रिभ्यू देखाउनु पऱ्यो भने यहाँनिर हामीले प्रिभ्यू प्यान यहाँनिर देखिने भयो। यो चाहिँ हामी के भन्छौँ त, प्रिभ्यू प्यान हुन्छ यहाँनिर। त्यसपछि अरू छ यहाँनिर हाम्रो भ्यूमै कुरा गर्दाखेरि जस्तै डिटेल्स पेन, डिटेल्स पेनमा हाम्रो यहाँनिर डिटेल्स देखिनु भयो। डिटेल्समा के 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 देखिनु भयो भनेपछि यो फाइल्समा क्लिक गरिसकेपछि यसको डिटेल्स देखिनु, टाइटल के हो, अथर के हो, साइज के हो, यहाँनिर हामीले डिटेल्स प्यानमा हेर्न सक्छौँ। कमेन्ट्स, डेट क्रिएटेड, त्यसपछि डेट, लास्ट डेट सेभ अथवा कन्टेन्ट क्रिएटेड, यो कुराहरू चाहिँ हामीले डिटेल्स पेन युज गरेर हेर्न सक्छौँ। र यसलाई फेरि हटाउनु परेमा हामी फेरि भ्यूमा जान्छौँ र यसलाई क्लिक गऱ्यौँ भने हट्छ। त्यो सँगसँगै अरू पनि यहाँनिर नेभिगेसन पेन, नेभिगेसन पेनमा के के कुराहरू देखाउने, के के कुरा नदेखाउने, यसरी expand to open folder गऱ्यौँ भने यसरी हाम्रो अलिकति फरक हामीले हेर्न सक्छौँ। अनि त्यसपछि सो अल फोल्डर्स, यसरी हामीले यसलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ यसको नेभिगेसनको कुरालाई चाहिँ हेर्न सक्छौँ। फेरि भ्यूमा जाने अनि यसलाई अनचेक गऱ्यो भने त्यो चाहिँ हट्ने भयो। एवं प्रकारले हामीले फाइल एक्सप्लोररको कुरालाई चाहिँ युज गर्न सक्छौँ। त्यो सँगसँगै अरू होममा छ, होममा के के छ त भन्दाखेरि कपी गर्ने, पेस्ट गर्ने। कपी पेस्ट गर्ने मतलब योभन्दा अगाडि कोही भिडियोमा मैले डिस्कस गरिसकेको छु। कपी भने के हो, पेस्ट भने के हो, कट भने के हो, अथवा यहीँबाट पनि हामीले कट कपी पेस्ट गर्न सक्छौँ। त्यसरी नै मुभ गर्ने होइन, कुन ठाउँमा मुभ गर्ने यो फाइललाई, त्यो कुराहरू पनि हामीले यहाँबाट मुभ गर्न सक्छौँ। अथवा हामीले कुनै आइटमलाई डिलिट गर्नु परेमा हामीले डिलिट पनि गर्न सक्छौँ। यहाँनिर जस्तै अब यो वर्ड डकुमेन्टलाई हामीले डिलिट गर्नु पऱ्यो भने यसरी हामीले डिलिट पनि गर्न सक्छौँ। र डिलिट गरिसकेपछि कुनै पनि आइटमलाई हामीले डिलिट गर्छौँ भने फर्स्ट डिलिसन भनेको मतलब के त, रिसाइकल बिनमा जानु। रिसाइकल बिन भनेको मतलब हाम्रो युज गर्ने डस्टबिन हो। जस्तै काम नलागेको कुरालाई चाहिँ हामीले फ्याल्नु परेमा हामीले डस्टबिनमा हाल्छौँ। यसरी नै हामीले कम्प्युटरभित्रको कुनै पनि फाइललाई, फोल्डरलाई डिलिट गर्नु पऱ्यो भने फर्स्टमा कहाँ जाने भयो त, रिसाइकल बिनमा जाने भयो। जस्तै हामी यहाँनिर यसलाई यसरी डिलिट गरिदियौँ भने अब यहाँनिर are you sure you want to move this file to the recycle bin भनेर हामीलाई सोधिरहेछ। यस गऱ्यौँ भने हाम्रो यो फाइल डिलिट भएर कहाँ जाने भयो त, रिसाइकल बिनमा जाने भयो। रिसाइकल बिनमा हेर्नु पऱ्यो भने यहाँनिर हामी हेर्न सक्छौँ रिसाइकल बिन यसरी यहाँनिर हाम्रो यो फाइल चाहिँ डिलिट भएको थियो अहिले भर्खरै। अब यसलाई हामी फेरि के गर्नु पऱ्यो भने, खोल्नु पऱ्यो भने यसले के सोध्छ त भने रिस्टोर भन्ने सोध्छ। रिस्टोर भनेको मतलब के त, यो फाइल कहाँनिर थियो त त्यहाँनिर गएर लगिदिनु हो। यसरी रिस्टोर अनि त्यसपछि ओके गऱ्यौँ भने यो फाइल फेरि हामीले जहाँबाट डिलिट गरेका थियौँ त्यो फाइल फेरि हाम्रो त्यहीँ देखिने हो। हेर्न सक्छौँ यहाँनिर वर्ड फाइल फेरि आएर यहाँ बसिरहेको छ। यसै गरी अरू पनि कुराहरू हामीले जस्तै नयाँ फोल्डर क्रिएट गर्नु पऱ्यो भने यहाँनिर नयाँ फोल्डरहरू क्लिक गऱ्यौँ भने नयाँ फोल्डर यहाँनिर बन्छ, नयाँ फोल्डर। अरू पनि आइटम्सहरू छ यहाँनिर हामी जस्तै रिनेम गर्नु पऱ्यो भने रिनेम गर्ने। अनि त्यसपछि अर्को प्रोपर्टिज भनेको मतलब के त, यो फोल्डरको बारेमा देखाउने, यसो डिटेल्स देखाउने। प्रोपर्टिज गऱ्यौँ भने यसको अब टाइप के हो फाइल फोल्डर, त्यसरी नै यसको लोकेसन कहाँनिर छ त, डी ड्राइभमा साइज कति हो, साइज अन डिस्क कति छ, के के फाइल्सहरू, कतिवटा फाइल्सहरू छ भन्ने कुराहरू यहाँनिर हाम्रो देखाउने हो। अनि त्यसपछि ओके गरिदिउँ भने हामीले त्यो काम चाहिँ हामीले गर्न सक्छौँ।